बढ्न थाल्यो बल्ल बल्ल, साह्रै सुत्याएको थियो कि।
टार्गेट राख्ने भन्दा नि अब बढ्छ कि बढ्दैन पहिला हेर्नु पऱ्यो नि त। एकैचोटि अहिले टार्गेट राख्न अलिकति भ्याउने भएको छैन।
होइन, हिजो त साह्रै धेरै भोल्युम आएछ नि त, झन्डै 5 लाख त्यति आएछ।
भोल्युम मात्र आउँदैमा बढ्छ भन्ने कन्फर्म चाहिँ हुँदैन। यो मैले चाहिँ राजनजी आउनु भएको छ, राजनजीलाई पनि बधाई दिन चाहेँ। माथि आउनुहोस् राजनजी, तपाईँ पनि भिआइपी रुममा आउनु भएको छ, तपाईँ पनि भिआइपी मेम्बर बन्नुभयो, बधाई छ है राजन।
त्यस्तो हो। ल ठिक छ, ल धन्यवाद। ल त्यस्तो भने अनि ल गफ गर्दै गर्नु, म यहाँ काममा छु।
हजुर, यो भिआइपी मेम्बरमा आउनेले चाहिँ यति धेरै बधाई खान्छ कि अब उहाँहरू चाहिँ अचम्म पर्नुहुन्छ।
होइन, हाम्रो चापागाई सरको नसुनेको धेरै भयो, उहाँ त ठ्याक ठ्याक राम्रो गरी बोल्नु पनि हुन्थ्यो, सुन्न मजा लाग्थ्यो। अब गरी अलि तपाईँ कुनमा देख्नुहुन्छ चापागाई सर, कुन सेक्टर?
के बोल्ने यार, यो रोहन ब्रो भनिदिनु त, मलाई त केही थाहा छैन यार बजारको बारेमा, मैले त नराटी भन्नु।
मैले तपाईँलाई सोधे हो, मैले तपाईँलाई सोधे हो।
ए, मैले जानेको कुरा एकछिनलाई तपाईँ यो असारको इन्डिङसम्म अथवा 2 गतेसम्मलाई डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स चाहिँ मलाई रिस्की लाग्छ नडाँटिकन के, किनभने असार मसान्तरको ब्याज बुझाउन अलिकति बढेको स्टकबाट मान्छेले पैसा झिक्ने हो, घटेको तल्लो लेभलको स्टक मान्छेले बेचेर पैसा झिक्दैन होइन, त्यो त सबैलाई थाहा भएको कुरा, जे पाए त्यही बोल्न भएन भनेपछि यो अब 5-7 दिन साइडवेज जान्छ जस्तो लाग्छ। यो बिचमा मलाई के हुन्छ जस्तो लाग्छ भने बजार साइडवेज जाला जस्तो चाहिँ मलाई लागेको छ। भन्दै गर्दा बजार साइडवेज भनेर भ्वात्तै तपाईँको चाहिँ घट्ने चाहिँ होइन, तर सानो सानो अङ्कले बढ्दै गर्दा तपाईँको चाहिँ एकदमै लो क्याप हाइड्रोहरू उचालिन्छ जस्तो लाग्छ कि मलाई अहिले।
जस्तै
जस्तै मैले भन्दिनँ, मलाई लागेको कुरा हो, भोलि नहोला उल्टो होला, फाइनेन्स र डेभलपमेन्ट ब्याङ्कै रेली लिएला अरे,
जस्तै भनिदिनुहोस् न जस्तै।
त्यो त जस्तै मैले भन्न सक्दिनँ, सक्दै सक्दैन मैले, किनकि जम्मा 5-7 दिनको उसो यो के अरे एजम्सन मात्रै हो मेरो, त्यसपछिको त फेरि उयो डेभलपमेन्ट ब्याङ्क र फाइनेन्सै यो बढ्ने, म त्यस कुरामा ढुक्क छु। तर यो 5-7 दिनको पिरियडमा ठ्याक्कै उल्टै भइदिन नि त सक्यो नि।
दिन नि होइन होला नि, अब 2-3 दिन त होला नि पैसा निकाल्ने नि, पैसा सन्डे मन्डे नि।
त्यही भएर यो अब आउने हप्ता त पुरै रहेन र कि भ्याइयो असार त्यो सिद्धिन्छ र यो हप्ता, अब आउने हप्ता
सिद्धिँदैन तर पैसा रिटर्न ब्याज तिर्नलाई रिटर्न तिर्नलाई भ्याउँदैन होला नि त।
ब्याज तिर्नलाई यहाँ होइन, यहाँ उही दिन बेचेर उही दिन नि पाइन्छ के, ब्रोकर अलिकति लिङ्क राम्रो छ भने त, अप्ठ्यारो परेछ भने त ब्रोकरसँग कतिको राम्रो नजिकको सम्बन्ध छ त्यो हेरेर हुन्छ कि। यहाँ मैले बेचेँ, मलाई पैसा चाहिएछ भने चाहिँ हालिदिन्छु।
यो मैले राजन दाईलाई पनि बधाई दिन चाहेँ, किन भन्दाखेरि उहाँले चाहिँ पहिला ब्याङ्क मात्र भन्नुहुन्थ्यो, अहिले चाहिँ सबै बढ्छ भन्नु थाल्नुभयो भनेपछि उहाँलाई पनि मैले बधाई दिएँ।
अनि किन ब्याङ्क बढे छैन र डेभलपमेन्ट ब्याङ्क बढिरहेको त, ब्याङ्क पछाडि कमर्सियल पो आएन र, डेभलपमेन्ट त बढिरहेको नि। यस्तो है साथीहरू, अहिले चाहिँ तपाईँको ट्रेडिङ गर्दाखेरि एकदमै जसले रिस्क लिएछ नि त्यसले मिठो पैसा कमाएको देखिन्छ। र तपाईँको चाहिँ रिस्क चाहिँ लिनु के, जब कि तपाईँ 3200को लेभलमा अनभिज्ञ भएर छिरेर रिस्क लिनुभयो भने अब बजार बढ्दो चरणमा जुन जुन स्क्रिप्टले राम्रो खालको र्याली देखाइरहेछ त्यसमा रिस्क लिन तपाईँ डराउनु भयो भने तपाईँ जिन्दगीमा सेयर मार्केटमा पैसा कमाउनुहुन्न र तपाईँ डिप्रेसनको शिकार हुन मात्रै आउने हो कि।
जस्तै नाम स्क्रिप्टको नामै लिउँ न यार दाइ, यो स्क्रिप्टको नामै लिउँ।
किनकि पैसा अरूले यी स्क्रिप्ट त पुरै फाइनेन्स पुरै, त्यहीमा चाहिँ मैले नकिन्नु भनिदिन्छु, सिधै एनएफएस नकिन्नु, गोर्खा के अरे गोर्खा र पोखरा फाइनेन्समा छिर्दै नछिर्नु भनिदिन्छु। अब फेरि यहाँ तल दिपेन्द्र सरकार सुन्नुभयो रहेछ नि, चापागाईले मेरो खेदो हुन्छ अरू रुममा गएर भनेर फेरि भट्टै सरप लाउनुहुन्छ, मलाई थाहा। तर चाहिँ अरू फाइनेन्स जुन किन्दा नि हुन्छ होइन, तपाईँको 10 20 50 रुपियाँ तल, 10 20 50 रुपियाँ तल आयो भने 150-200 माथि जाने सम्भावना म्याक्सिमम छ कि। सिधै कुरा नडाँटिकन मनमा लागेको कुरा होइन, यो भन्ने नै हो।
अनि तपाईँको चाहिँ यो डेभलपमेन्ट ब्याङ्कमा नि सेम सिनारियो त्यही छ। अस्ति म दिपेन्द्र अग्रवालकै रुममा गएर उहाँकै अगाडि भन्दै गयो, डेभलपमेन्ट ब्याङ्क बढ्दैछ, किन फाइनेन्स फाइनेन्स भनेर चिच्याउनुहुन्छ सर भनेर त भन्दै गयो।
ल मैले चापागाईजीलाई फेरि पनि बधाई दिएँ है, बधाई छ चापागाईजी।
आखिर भनेकै हो, सुन्नुभएको थियो होला के अरे त्यत्रोजनाले, नभने होइन के अरे, यहाँ आएर फोकटिया ढाँटेको होइन। उहाँ त्यही रुममा हुनुहुन्थ्यो, उहाँले क्वेसन सोध्नु भएको थियो मलाई, मैले यही भनिदिएको डाइरेक्ट।
अब चाहिँ मैले सबैजनालाई गुड नाइट भने है। अब हाम्रो
अनि सर सुन्नु न, एउटा लास्ट क्वेसन। हाम्रो कि अब यो
चापागाई सरले अब ह्यान्डल गर्नुहुन्छ।
डेभलपमेन्ट ब्याङ्कको केएसबिबिएल घट्न लागेपछि स्टप लसै गर्दा ठिक हो कि एउटा सानो अलिकति करेक्सन पनि वेट?
यस्तो के तपाईँको कस्तो हुन्छ भने तपाईँको अहिले तपाईँको जस्तै 3200 लेभलको घटाइ हुँदैन, यो 1800 आउँदा जस्तो घटाइ हुन्न। तपाईँको 160 रुपियाँ बढेछ भने जम्मा 20देखि 25 रुपियाँको जम्मा करेक्सन आउने हो कि। त्यो 25 रुपियाँको करेक्सन आउँछ, अनि त्यसपछि फेरि 50देखि 100 रुपियाँको बाउन्स ब्याक हुन्छ, बाउन्स जान्छ नि त। अब 25 तपाईँले सर्ट ट्रेडर हो, तपाईँ एक हप्तामा कमाएर फेरि चाहिँ तपाईँ 25 रुपियाँ मुनि अथवा 50-40 रुपियाँ मुनि किन्न म सक्षम हुन्छु, त्यो पैसा मैले अन्य सेक्टरमा लगानी गर्दिनँ, म ढुक्क साथ यो स्क्रिप्टमा म चाहिँ धैर्य धारणा गरेर चाहिँ 20 30 50 40 रुपियाँ चाहिँ तल किन्न चाहिँ म एकदमै रेडी छु, मैले अन्त आँखा लाउन्न भन्यो भने त्यो अवस्थामा you're right. तर तपाईँको पैसा उयो चुमुक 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 हुन्छ, कता हालौँ कता हालौँ हुन्छ भने you're रङ है। छोडिदिनुहोस्, जहाँ हुनुहुन्छ त्यहीँ छोडिदिनुहोस्, आँखा चिम्म गरेर बस्नुहोस्, तपाईँले हार्दै हार्नुहुन्न। फेरि तपाईँले हो यही हो क्या सर्ट ट्रेडरले।
चाहिँ त्यसलाई कभर गरिदिरहेको हुन्छ होइन। सो म
होइन, ब्याङ्क छ कि छैन? ब्याङ्क छ कि छैन?
मेरो ब्याङ्क छ,
ब्याङ्क छ। लाइफ इन्सुरेन्स छ कि? Life insurance.
life Of course भर्खर ट्रेड ल्याएको छु, सिएलआईमा ट्रेड ल्याएको छु। ल म फेरि ओपन बुक हो, म चाहिँ
ल, ट्रेड होइन, सस्तो सस्तो भइरहेको छ नि त, अहिले घटेर आएको छ नि त, त्यही भएर सोधेँ।
सिएलआईमा मैले ट्रेड ल्याएको छु, धेरै किता आएको छैन मेरो। अस्ति भर्खर मात्रै मेरो लगभग 500को हाराहारीमा ट्रेड आयो मेरो सिएलआई है। अब मैले यसो हेरेँ, लाइफ इन्सुरेन्सलाई सबै कुरा राखेँ, सबै चाहिँ स्ट्रक्चरहरू सबै कुराहरू मान्छे गर्दाखेरि सिएलआई ठिक होला भन्ने टाइपकोले गर्दा सिएलआई आएको छ। साथीहरूले चाहिँ जेसुकै फेरि यो बोल्न नहुने हो होइन, मेरो फेरि लाखौँ किता पनि होइन, यति अलिक
नाम लिनु परेन, नाम लिनु परेन, नाम लिनु परेन।
त्यो मेरो लाइफमा छ।
छोटो
मेरो नन लाइफमा म एकदम पोजिटिभ छु आजकल चाहिँ, किन किन कारणहरू चाहिँ नन लाइफ पनि मैले बिस्तारै बिस्तारै तलै म माथि चाहिँ खाँदै खाँदैन, अलिकति चाहिँ माथि बढ्यो कसरी आइदिएन माथि खाँदैन, अल्टिमेटली भनेको प्राइसमा आइरहेको हुन्छ। नन लाइफ पनि किनिरहेको छु। अब हाइड्रो त हाइड्रोमा म छु, हाइड्रो लभर अलिकति साइडवेज चाहिँ अलिकति खेलिरहेको छ। अब म
पोर्टफोलियोको सबभन्दा धेरै केमा छ? ल सक्यो। पोर्टफोलियो सबभन्दा धेरै कुन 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 सेक्टर छ भन्नु त ल।
मेरो सबसे बढी अहिले चाहिँ बिस्तारै गर्दाखेरि मेरो चाहिँ पोर्टफोलियोमा मेरो अस्ति हिजो है बिहिबार प्रफिट बुकिङ भयो अलिकति फाइनेन्समा, बाँकीको आइतबार गर्छु नै म। फेरि मतलब कि अब फाइनेन्स बढ्दैन भने होइन, फेरि भनेको प्राइसमा आयो भने फेरि फाइनेन्समै जाने हो। सो मेरो चाहिँ डेभलपमेन्ट ब्याङ्कमा मैले केएसबिबिएल ल्याएको थिएँ, मैले चाहिँ अलिकति लो क्याप स्टक लगाएको, मैले लो क्याप्सको चाहिँ जतिसुकै थ्योरी घोटन टाम गरेर साथीहरूलाई भने पनि म हेर्नुहोस् है, भन्ने कुरा र गर्ने बिहेभियर मान्छेको छुट्टै हुन्छ। म ओपन बुक भएर खोल्छु, म आफै लो क्याप्सको चाहिँ उ गर्ने मान्छेहरू मैले चाहिँ मन पराए स्टक हो मलाई सिन्धु 400को हाराहारीमा फालाफाल पाएको थिएँ, मैले लिइनँ, तर केएसबिएल मैले 370को हाराहारीमा फेला पारेँ, अहिले 410। एउटै यस्तो भन्न खोजेको कुरा चाहिँ जे बोलिन्छ त्यही गरिन्छ भन्ने हुँदैन।
होइन, क्वेसन ढिलो गर्नु, कुन सेक्टरको चाहिँ तपाईँसँग वेटेज धेरै छ भनेको पोर्टफोलियोमा, त्यति त भन्नु।
म चाहिँ अहिले चाहिँ मेरो खातामा नै आइसकेको छ, डेभलपमेन्ट ब्याङ्कको बढी बनाएको छु र त्यसपछि सेकेन्डमा हाइड्रो छ, त्यसपछि नन लाइफ गरेको छु।
ल ठिक छ, ब्याङ्किङ चाहिँ अलिक कम पर्छ अझ होइन?
ब्याङ्किङ त लास्टमा छ ल, ब्याङ्किङलाई ब्याङ्किङ फेरि ब्याङ्किङ बढ्दैन भन्दिनँ है, ब्याङ्किङ बढ्छ, तर अरू जस्तो चाहिँ बढ्छ भनेर चाहिँ त्यो दिउँसै त्यो सपना त्यो बढ्छ, तर स्लो जान्छ क्या, भ्याउँछ क्या। 2 लाख 5 लाख 1 करोड किता होइन, बीसौँ करोड किता छ नेपालमा चाहिँ। त्यो किता भाग लगाए पनि भागमै पर्छ क्या। सिम्पल थ्योरीमा जानु, त्यो आत्तिन पर्दैन, बिस्तारै बढ्छ। भोलि गएर कन्फिडेन्ट यता बढ्यो भने झ्याप्पै बेचेर किनौँला त। सो टेन्सन छैन मलाई चाहिँ। आजसम्म मेरो थ्योरीले काम गरिरहेछ भने काम गरिरहेको हलीलाई ए बाबु तैँले मिस्टेक गरिस् न्यु खोज्यो भने त्यो हलीले पनि लात्ताले हानिहाल्छ नि। काम गरिरहेको कुरालाई ठिक छ let's go भइरहेछ त भन्ने हिसाबले गइरहेको छु। अलिकति म प्र्याक्टिकल हुन खोज्छु, कहिलेकाहीँ अलिकति दुःख पनि पाइरहेको छु। यस्तै छ साथीहरू, ल भन्नुहोस् सर।
होइन, ठिक छ, तपाईँले अलिकति आफ्नो कुराहरू जेस खोल्नुभयो। अनि जे भयो भने तपाईँले भनेअनुसार अलिक डेभलपमेन्ट ब्याङ्क छ भनेर भन्नुभयो, अनि त्यसपछि अरू अरू भन्नुभयो, ठिक छ। यस्तो हो, लो क्याप भन्दाखेरि चाहिँ।
यस्तो हो, ओके सर, मेरो कुरा चाहिँ फिनिस भयो है। हाम्रो प्रकाश सर आउनुभयो। ल प्रकाश सर, अब तपाईँको माइक है, तपाईँ बोल्नुहोस्।
प्रकाश दाईको त बेस्ट स्टक भनेकै एससिबी इबिएल। म त्यो चाहिँ टक्क इबिएल सम्झिने बित्तिकै मिस्टर प्रकाश ब्रदर भनेर म चाहिँ सम्झिहाल्छु होइन। ठिक छ, उहाँको जमानामा चाहिँ काम गरे हो, एससिबीले काम नगरे होइन, इबिएलले काम नगरे। इबिएलमा 3200मा किन 70% बोनस थियो। मैले के त त्यो बेलामा समेत म टेक्निकल हेर्ने क्या, तर म त्यस्तो टेक्निकलमा एक्सपर्ट, म पुरानो मान्छे, धेरै समय तपाईँहरूभन्दा धेरै पहिला टेक्निकल हेर्थेँ, म अहिले पनि टेक्निकलमा एक्सपर्ट छु भन्न खोजेको होइन कि मान्छेलाई चाहिँ उमेरले एक्सपर्ट गर्ने होइन कि उसको अनुभव र उसले गरेको चाहिँ एक्सनले चाहिँ मान्छेलाई एक्सपर्ट बनाउने हो। त्यो बेला पनि मैले 3200 इबिएल किनेको मान्छे 70% बोनस घोषणा गरेको थियो। बुक क्लोज हुनलाई 2 दिन बाँकी थियो। त्यो बेलामा कस्तो फ्यासन थियो, कस्तो ट्रेन्ड थियो, बुक क्लोजको दिन हो यार, एउटा राम्रै अनुभवी लगानीकर्ताले होइन भाइ नफाला बुक क्लोज दिन त पैसा बढाएर चाहिँ के त बुक पहिला त्यस्तै त प्रकाश दाइले अहिले यो कुरालाई चाहिँ एड गर्नु होला सायद होइन। त्यो बेलामा यस्तो फ्यासन थियो कि
ओके सर, तपाईँ कति भयो आएको मार्केटमा? मार्केटमा सिधा क्वेसन ल, तपाईँ
मैले 11तिर छिरे जस्तो लाग्छ मलाई,
11 वर्ष भयो भन्नुभयो
अनि 2011मा छिरेको,
भनेपछि त्यो धेरै अगाडि छ।
अलमोस्ट 10 वर्ष जति भयो।
कति बुल कता आयो बुल भनेपछि त्यहाँ एउटा चाहिँ 11 भनेपछि त्यो एउटा ऊ अर्थक्वेक के भूकम्प आएको एउटा बुल आयो होइन, अनि अर्को कोरोनाको त्यही दुइटा होइन, अरू पनि छ।
हजुर
दुईटा मात्र हो, एउटा 73,
अनि त्यो एउटा भूकम्पको नाकाबन्दी हो कि नाकाबन्दी हो कि भूकम्पको
73 नाकाबन्दी।
दुईजना सँगसँगै थियो। त्यो एउटा त्यो पैसाले चाहिँ सबै स्टक मार्केटमा आयो, अनि एउटा कोरोनाको भाइरसले सबै ठप्प भएपछि पैसा आयो। ओके सर, अनि त्यसपछि तपाईँले सुनाउनु त अलिकति एक्सपिरियन्स होइन कस्तो
त्यही हो, म त्यो बेलामा प्रकाश दाई पुरानो लगानीकर्ता यहीँ हुनुहुन्छ, हामीभन्दा पुरानै हुनुहुन्छ जस्तो लाग्छ प्रकाश दाई। त्यो बेलामा यस्तो फ्यासन थियो कि तपाईँको बुक क्लोजको दिन चाहिँ प्राइस बढ्छ भन्ने त्यो एउटा ट्रेन्ड थियो क्या। मैले सोचेँ 3200मा किनेको इबिएल होइन, म भर्खर चाहिँ अलिअलि चाहिँ गाउँको मान्छे चाहिँ भर्खर 2-5 लाख रुपियाँ खेलाउने मान्छे भएको, कोरिया गएको म 2009को लास्टमा छिरेको, 20-30 लाख रुपियाँ खेलाउने भइसकेको थिएँ भनौँ न होइन। अनि मैले इबिएल किने हो, इबिएल 3200मा किनेर 70% बोनसको केही नभए बुक क्लोजसम्म चाहिँ 3500 3600 पुग्छ भन्ने चाहिँ हाउखुसी थियो। त्यो बेलामा टिएमएस सिएमएस केही थिएन, ब्रोकरलाई गएर एउटा लेखेर र यो मेरो चाहिँ किन्दैन है भन्न दिन्थ्यो, हारालुस हुन्थ्यो है, स्क्रिनमा हेर्थ्यौँ बस्थ्यौँ। म चाहिँ ब्रोकर नम्बर 42बाट पहिला कारोबार गर्थेँ, अन्त ब्रोकर चेन्ज गरिसकेको छु होइन। इबिएल किने हो 3200मा, मैले चाहिँ लगभग लगभग चाँडै नै बेचेँ, मैले 3100तिर लस गरेर फर्स्टमा मैले त्यो पहिला पहिला पनि त्यसरी टेक्निकलमा म ट्रस्ट भन्दा पनि अलिकति फिल आयो मलाई, अलिकति म धेरै नै 3200कोमा घटिरहेछ, डिमान्डहरू त्यति छैन टाइपको चाहिँ फिल भएर मैले चाहिँ त्यो गरेर हिँडेँ। तर त्यो टाइममा फ्यासन यस्तो थियो कि बोनसहरूले जित्ने फन्डामेन्टल बढी चल्ने टाइपको थियो। भन्न खोजेको कुरा म कुरा चाहिँ यसरी म यहाँ आउनुको कारण चाहिँ प्रकाश दाई एससिबी इबिएल भन्ने कुनै जमानामा राम्रै काम गरे हो होइन, स्ट्यान्डर्ड चार्टरका
ओके सर, त्यो कुरा हुनु त्यो फेरि एससिबी इबिएलमै जानुभयो कि तपाईँ आएको 11 वर्ष बुल देख्नुभयो होइन, भनेपछि तपाईँले बुलमा चाहिँ के गर्नुभयो, कमाउनु भयो कि गुमाउनु भयो? अर्को बुलमा
बुलमा के गर्नु भयो, झ्याम्म कमाए बसेँ। बुलमा के हेर्ने, बुलमा सिम्पल आइन्सर, बुलमा कमाउँछ जसले पनि कमाउँछ।
एक्जिट गर्न सक्नुभयो अनि एक्जिट गरेर फेरि इन्ट्री गर्नुभयो के त्यो तपाईँको मेन कुरा त्यो नै हो कि?
एक्जिट त म अहिले बजार 1600 आए पनि म एक्जिट गर्न सक्दिनँ क्या, मेरो पोर्टफोलियोमा केही न केही पैसा बाँकी नै रहन्छ क्या, एक्जिट हुन म चाहेर पनि हुन सक्दिनँ, सकिँदै नै रहेछ क्या। मेरो 3200बाट मार्केट फल भएर 1800मा आउँदा पनि निल भएर म बस्न थाहा छ बजारको स्थिति राम्रो छैन भने सक्दैन क्या, सकिँदैन, त्यस्तो हुँदैन है मार्केटमा। मैले जसरी बोलिरहेको छु मै चङ्ख मै टाइपको स्मार्ट होइन, सबै मान्छेको आखिर खेल्ने भनेको इमोसन, सबै कुरा हाम्रो एक्टिभिटिजहरू मान्छेको
तपाईँ कोरियन मार्केटमा नि हुनुहुन्छ कोस्पी?
छैन छैन छैन, म बाहिरको मार्केटमा छैन, कतै पनि छैन।
भनेपछि ओके सरले चाहिँ दुईचोटि बुलमै चाहिँ दुईचोटि नै झड्का मजाले पाउनुभयो भनौँ न, बुलको मोमोको के अरे बुल चाख्नुभयो मजाले होइन। त्यसमा तपाईँ एकचोटि बुल हिस्सा बुढी हिस्सा जात भने जस्तो चाहिँ भएन त्यही होइन। ओके सर, तपाईँले त्यति कन्फिडेन्स तपाईँ मार्केटमा नयाँ हुँदा पनि त्यति चाहिँ तपाईँले जान्नुभयो रहेछ।
म तपाईँहरू त साथीहरू कोही पनि नोबडी is perfect भन्छ नि, अझै पनि अहिले पनि तपाईँलाई जतिसुकै म एक कुरा गरे पनि मै अहिले लास्ट, जब कि मैले फालेको प्राय यस्तो पनि हुन्छ कि म कहिलेकाहीँ होइन मैले फाल्न नहुने ठाउँमा आएर पनि एक अहिले पनि क्या कहिलेकाहीँ जस्तो चाहिँ त्यो प्रेसराइजहरू त्यस्तो भइदिरहेको हुन्छ। एउटै स्टकमा पम्पिङ भइरहेछ, पैसा इन्जेक्ट गरेर पैसा भइरहेछ, अरूमा डिप्लोय गर्नको लागि चाहिँ पैसा छैन टाइपको भयो भने फाल्न नहुने लेभलमा आएर पनि फालिदिरहेको हुन्छु होइन। त्यसलाई इन्ड्युसमेन्ट भन्छ हजुर। त्यसमा एसएमसी के एसएमसी मनी के त स्मार्ट मनी कन्सेप्ट स्ट्राटेजीमा होइन, एसएम त्यसलाई इन्ड्युसमेन्ट अथवा चाहिँ के भन्छ बियर ट्र्याप अथवा चाहिँ के त चाहिँ सेल साइड लिक्विडिटी के भन्ला, आफ्नो तरिकाले भन्ला। प्राइस एक्सन हेर्ने साथीहरूले चाहिँ के त बियर ट्र्याप भन्ला, एसएमसी हेर्ने साथीहरूले इन्ड्युसमेन्ट भन्ला, अथवा के त चाहिँ सेल साइड लिक्विडिटी भन्ला, के भन्ला, अर्को इलियट वेभ भन्नेले चाहिँ के भन्ला होइन। अहिले पनि मेरो बिहेभियर म यसो हेरेर होइन, त्यो फाल्न हुँदैन भन्ने थाहा हुँदैन, फालिदिरहेको हुन्छ। तब मैले फालेको पोइन्टै लो भइदिरहेको हुन्छ क्या, त्यो स्टकै लो भइदिरहेको हुन्छ, त्यस्तो नि हुन्छ क्या। भनेपछि कोही पनि पर्फेक्ट हुँदैन। मैले साथीहरूलाई मेरो आफूले जानेको कुरा सेयर मात्रै गरे हो। मभन्दा खतरा खतरा साथीहरू, मभन्दा राम्रो पोर्टफोलियो बोकेका साथीहरू, मभन्दा धेरै पढेका दुःख पाएका सबै साथीहरू यहाँ हुनुहुन्छ। माथि आएर नबोल्नु भएको मात्रै हो। मैले मेरो माइन्डमा भएको कुरा र मैले सिकेका कुराहरू साथीसँग गरौँ न त, आज विकेन्ड पनि भयो, फ्राइडे पनि भयो, गरौँ न त भनेर माथि आएर बोले मात्रै हो।
अनि विकडे चाहिँ के गर्नुहुन्छ तपाईँ?
हजुर,
विकडे चाहिँ के गर्नुहुन्छ?
विकडे त म मेरो भनिरहेको छु तपाईँहरूलाई, मेरो दुईवटा काम छ। म ब्यालेन्स हाल्ने काम, मेरो मेन कन्सल्टेन्सी छ। अब अहिले मार्केटमा लागे पछाडि इजी मनीकै कुराले अब त्यो स्टुडेन्टलाई भिसा लगाए पछाडि 1 लाख रुपियाँ हामी चार्ज लिन्छौँ, अरू त्यो डकुमेन्टेसनलाई 30-40 हजार रुपियाँ हेरेर लिन्छौँ, कलेज हेरेर होइन। त्यो कुर्नलाई हामीलाई चाहिँ टाइम लाग्छ, प्रोसिजर लेन्दी हुन्छ भने झ्याउ लाग्न थाल्छ क्या। इजी मनीले त्यो आफ्नो प्राइभेट एउटा जबलाई पनि ह्याम्परिङ पारिरहेको हुन्छ। अब विकेन्डमा के गर्नु, विकेन्डमा आउने, घरमा आउने, खाने, बस्ने, सुत्ने, विकेन्डमा रेस्ट गर्ने, त्यही त हो नि। अनि एक्स्ट्रा टाइममा मेरो चाहिँ बिजी भइरहेको हुन्छु, तर मार्केटलाई चाहिँ म सकेसम्म टाइम मिलाइरहेको हुन्छु। मेरो पहिल्यै प्रि प्लान गरेको हुन्छु। म ब्यालेन्स हाल्ने कामहरू गर्छु, जस्तो चाहिँ कुनै साथीहरूलाई।
काठमाडौँ भयो तपाईँ?
हजुर,
काठमाडौँमै?
काठमाडौँमै छु त हजुर। म टोखामा बस्छु।
हजुर।
दिपेन दाइको मेरो चाहिँ धेरै टाढा छैन डिस्टेन्स। उहाँको चाहिँ फ्याक्ट्री र मेरो टोखाको चाहिँ मेरो घरको डिस्टेन्स भनेको बढीमा 100 मिटर।
ग्रिनल्यान्ड,
ए
ग्रिनल्यान्डतिर हो कि कतातिर?
हजुर,
नजिकै रहेछ, रमाइलो रमाइलो रहेछ ओके सरले।
टोखा भन्नुभयो?
ट्रेड ट्रेड ओके सरले त ट्रेड त मजाले सिक्नु भयो होला, आनन्दले ट्रेड।
मेरो टोखा टोखा छैन सर, छैन। मेरो कति मिस्टेक्सहरू हुन्छ। मैले तपाईँ र म जतिसुकै कपीमा लेखेर प्लान गरे पनि
त्यहाँ दिपेन्द्र सरको घर छेउमा गएर तपाईँ त्यहीँबाट सिक्नुभयो होला नि त, सिक्नु भएन तपाईँले? त्यहाँबाट चाहिँ केही पनि तपाईँले जान्नु भएन र युटिलाइज?
टेक्निकल हिसाबले हेर्ने भने त म प्राइस एक्सनमा फर्स्टमा लागेँ। प्राइस एक्सन पछाडि म केमा लागेँ, इलियट वेभमा लागेँ। इलियट वेभको भित्राउने चाहिँ जे मेन नमिले पनि अलिकति म चाहिँ अलिकति नेपालमा चाहिँ त्यसको चाहिँ अलिकति नेपालमा भित्राउने भने चाहिँ विष्णु दाई नै हो, विष्णु बसाल दाई नै हो होइन, इलियट वेभ भित्राउने होइन। फेरि इलियट वेभ उसो नमिले पनि म इलियट वेभको चाहिँ प्रिन्सिपल चाहिँ क्रिएट गर्ने मान्छेलाई म जहिले पनि स्याल्युट गर्छु। नेपालको एउटा चाहिँ उमा एउटा मान्छेको उसलाई ठुलो एउटा कन्ट्रिब्युट गरेर जानु भएको छ। उहाँले धेरै परिश्रम, धेरै लगाव, धेरै चाहिँ मेहनत, धेरै उहाँले गर्दा then दिनुभएको छ होइन। यसमा त मेरो स्याल्युटै छ। तर हामी चाहिँ आफू अनुकूल चाहिँ इलियट वेभलाई चाहिँ आफ्नो पर्सेप्सनमा ढाले भएर नमिले होला। अदरवाइज इलियट वेभ आफ्नै आफ्नो त्यो सिद्धान्तलाई प्रपरली फलो गऱ्यो भने तीमाथि स्टक मार्केटकै लागि भनेर आए पनि होइन है इलियट वेभ होइन। त्यो इलियट वेभ मैले सिकिनँ कि इलियट वेभ पछाडि म केमा गएँ भन्दाखेरि अर्को त्यो के भन्छ, ठ्याक्कै नाम पनि बिर्सिसकेँ, त्यो के भन्छ, त्यो हार्मोनिक प्याटर्न, हार्मोनिक प्याटर्नमा गएँ। हार्मोनिक प्याटर्नबाट अलिकति कता कता सरेको छु भन्दाखेरि म एसएमसीमा सरेको छु। मलाई सबसे राम्रो चाहिँ एसएमसी कन्सेप्ट चाहिँ लागिरहेछ। टेक्निकल त अलिअलि आउँछ, त्यस्तो हेर्ने होइन। अब प्रकाश दाईले भनेको कुरा चाहिँ एउटा म बारम्बार सम्झिन्छु होइन। के भन्नुहुन्छ प्रकाश दाईले, जतिसुकै तपाईँहरू प्लान गर्नुहोस्, कपीमा लेख्नुहोस् होइन, अथवा प्रिन्ट आउट गरेर चाहिँ या ठुला ठुला बोल्ड अक्षरले लेखेर चाहिँ टिएमएसमा को कम्प्युटर अगाडि राखेर बस्नुहोस्, यही कुरा गर्छु भनेर बस्नुहोस्, तर त्यो टाइम टिएमएसमा बसेर आफूले माउस चलाउन थाले पछाडि जे सोचिएको छ त्यो गरिँदैन है भन्ने कुरा चाहिँ 100% ट्रु नै हो। यो कुराले चाहिँ मलाई बारम्बार फ्रिक्वेन्टली होइन याद दिलाउँछ। ट्रेडिङ त सबै साथीहरूले गर्छ, खतरा खतरा ट्रेडरहरू पनि हुनुहुन्छ होला होइन। तिनीहरूको स्टक हन्ट गर्ने तरिका नि मलाई राम्रै थाहा छ। म कुनै पनि स्टक चलाउँदाखेरि पहिला पहिला झ्याम जस्तो चाहिँ अब केही गर्नु पर्दैन, 100 200 किता अथवा 10 किता बड्याङ्ग माथि खालेपछि सप्लाई हुन्छ तल चाहिँ। मलाई कुनै स्टक हेर्नु है, तपाईँलाई एउटा ब्युटिफुल म आइडिया सिकाउँछु। मलाई कुनै किता 20,000 रुपियाँ जम्मा, 20,000 किता जम्मा गर्नु छ भने मसँग पहिला 5,000 किता छ, सिम्पल है। यो 5,000 कितामा अब मैले फर्दर 15,000 किता किन्ने या नकिन्ने भन्ने कुरा मेरो 5,000 कितामा 3,000 कितामा बाहिर कतिको इन्ट्रेस्टेड छ भने म टेस्ट गर्छु। या यस्ता कुराहरू भन्न तपाईँहरूले मलाई फलाप खुवाउनुहुन्छ होइन। धेरै कुराहरू आउँछ सर, धेरै कुराहरू आउँछ, राम्रै भइरहेछ। मलाई चाहिँ बुल लागि नै रहेछ। अरू साथीहरूलाई पनि चाँडै नै बुल लागोस् भन्ने चाहिँ शुभकामना र गुड लक भन्न चाहन्छु।
टेक्निकल हुन्छ है मार्केटमा। यस्तो बिग प्लेयरहरूले यस्तो चाहिँ तपाईँको खेलिरहेको हुन्छ नि, कुनै किता जम्मा गर्नुहुन्छ भने आफ्नो किताहरू खान्छ कि खाँदैन टेस्ट गर्नुपर्छ हरेक हुन्छ। यसको त एउटा जस्ट एउटा इक्जाम्पलहरू यस्ता धेरै भएपछि ल आफूलाई कन्फिडेन्ट लेभल त्यहाँबाट हामीले चाहिँ के त इभिडेन्सहरू बटुल्ने हो। जब इभिडेन्सहरूले हामी जे कुरा इभिडेन्सहरू जब आफूले पाउँछौँ नि, it's okay let's go भनेर पैसा इन्जेक्ट हुन्छ र एक्जिट गर्नलाई पनि त्यस्ता अनेक स्ट्राटेजीहरू हुन्छ है मार्केटमा। अब हाम्रो चाहिँ नेपाल
के ओके सर, यो मस्तै फसेको हो कि कमाएको हो यो एकदम तपाईँको यो?
अब म के भन्नुहुन्छ, मेरो घर छ काठमाडौँमा, मेरो एउटा घडेरी छ, अब अलिअलि 2-5 करोड खेलाइरहेको छु। अब फस्या भन्नुहुन्छ कि के गर्नु भएको छ? कोरियामा धेरै बसेको होइन, 10, 11, 12 वर्ष बसेको हो, कन्सल्टेन्सी चलाइरहेको छु, ब्याङ्क ब्यालेन्स 50-60 लाख कति पर्छ हालिदिरहेको हुन्छु। अब फस्या भन्नुहुन्छ भने पनि it's okay, कमाउनु भएको छ सरले राम्रै गर्नु भएको छ भने नि it's okay, that depends on you, simple छ सर।
अरू त ठिक छ, जाँड रक्सी नखानु, अरू त के भन्दिनँ म। जिन्दगी रहे संसार रहन्छ।
ल सिप्रोजी अनि प्रकाश दाले भेट्नुभयो भन्ने कुरा पनि कता कता सुनेको थियो, अलिक अगाडिको कुरा तपाईँहरू भेट्नु भयो अरे। एउटा चाहिँ कुनै त्यो पैसा डोनेट गर्ने साथी पनि भेट भयो कि कति चाहिँ कतिकोमा अरे 40 लाख डोनेसन गरेको छु भन्ने कुराहरू सुनेको थिएँ। के साथी हो त्यो नाम ठ्याक्कै आएन, झापातिरको हुनुपर्छ, पूर्वतिरको भेट्नु भयो भनेको थियो। प्रकाश दाईको भेटाइ कस्तो लाग्यो, प्रकाश दाईले के भन्नुभयो? सिप्रोजी तपाईँ पनि एक कुनै कुनै समय त पुरै चाहिँ तपाईँ चाहिँ एकदम ट्रेन्डिङमा हुनुहुन्थ्यो यो के भन्छ क्लब हाउसमा। ल तपाईँको कुराहरू सुनाउनुहोस् न। तपाईँको एचडिएचपिसी मलाई याद आइरहन्छ, जहिले आउनुहुन्थ्यो एचडिएचपिसी केडा हो, एचडिएचपिसी केडा हो भन्नुहुन्थ्यो, त्यो चाहिँ मलाई याद।
एनएलआइसी थियो हाम्रो सिप्रोमा, एनएलआइसी, मुक्तिनाथ विकास ब्याङ्क, अहिले एडिबिएल, सबैलाई थाहा छ त उसको त। अनि अर्को शिवश्री हाइड्रो नामै भइसकेको थियो। सिप्रोको त सबलाई कन्ठै छ।
एचडिएसपिजी गेडा हो होइन बुढा, केटा हो भन्थ्यो सिप्रोले, उसले गेडा हो भनेको छ, त्यस्तो भन्छ सिप्रोले गेडा।
यो सिप्रो ब्रो कति घन्टाको ट्रेडर हो?
यो सिप्रोको कुरा, सिप्रो चाहिँ।
सिप्रो त ठाउँको ठाउँ चाहिँ स्टप लस हान्ने र ठाउँको ठाउँ प्रफिट बुक गर्ने मान्छे हो, त्यस्तो डेन्जर खेलाडी हो सिप्रो।
खतरा रहेछ त है, पुरै ग्याम्बलर टाइपको रहेछ त।
डिफेकजीले खतरा फोटो हाल्नुभएछ त।
तासै आउँदैन यार।
हो नि, अघिल्लो बुलमा 1 रुपियाँ फुटी नबढेको होटल त्यस्तै भएको हो, देख्नुभएकै हो। त्यसपछिबाट तपाईँको अहिले नन लाइफमा हेर्नुहोस्, त्यतिखेर सँगसँगै बढेको नन लाइफ पनि थियो।
अँ,
त्यसपछिबाट बढ्यो एकदमै लो क्याप हाइड्रो बढ्यो, नयाँ हाइड्रो, जहाँ चाहिँ तपाईँको चाहिँ लस भन्दा गेनिङ मात्र अपर्च्युनिटी थियो कि, किनकि जम्मै सबैले 200 200 के अरे 50मा फालिरहेको थियो कि, किनभने अब त्यो सेक्टरको सबै किता खर्ला कुरो त्यहाँ आयो, जति माथि हाई लाँदा पनि माथिबाट सेलिङ प्रेसर आएन कि, कुरो बुझ्नुभयो कि नै? माथिबाट सेलिङ प्रेसर आउनु भएन कि बजारमा, त्यो तपाईँको अरू सेक्टरहरू सबैमा सेलिङ प्रेसर आउँछ कि सर।
अँ, त्यही त एउटा छ।
अब जस्तो हाई क्याप चल्यो भने माथिबाट सेलिङ प्रेसर आइदिन्छ कि, किन सेलिङ प्रेसर आउँछ भन्दा तलकोले फाइदा भएकोले अभियसली बेच्छ भने अलिकति माथि गएपछि उसले एभरेजिङ त्यहाँनिर गरेको रहेछ भने उसले पनि साम आयो भनेर बेच्छ एकचोटिको लागि है। अनि हाई क्याप चलाउनलाई चाहिँ तपाईँको बल पनि छैन कि यति 4-5 अर्बको कारोबारले यो पुरै हाई क्याप स्टक चल्नलाई चाहिँ पैसा पनि पुग्दैन है। अनि त्यो राष्ट्र ब्याङ्कले लगाइदिएको त्यो ठुलो त्यो खेलाडीहरूले सबैलाई जुन क्याप लगाइदिएको छ, त्यो क्याप नफोल्दासम्म त हाई क्याप सेक्टर त चल्न गाह्रो छ कि। भनेपछि त्यो पैसाले त चल्न सक्ने सेक्टर भनेको लो क्याप। अनि त्यहाँबाट अहिलेको बजारमा चाहिँ ट्रेडरहरूसँग चाहिँ मात्रै क्यासमा खेल्न सक्ने मान्छे भनेको ट्रेडर हो। उनीहरू चाहिँ जहिले पनि तपाईँको एक हप्ते अथवा 10 दिने 15 दिने 20 दिनेवाला स्ट्राटेजी लिएर खेलेको हुन्छ। उनीहरूले बेचे, उनीहरूले 10-15 दिनमा नाफा भएन भने 20, 30, 50 रुपियाँ घाटा खाएर पनि उनीहरूले आफ्नो पैसा निकाल्छ कि, र अर्को सेक्टर चल्न लाग्यो भने उतै जान्छ कि। तर चाहिँ जुन चाहिँ तपाईँको गढेर बसेको लगानीकर्ता छ, 3200मा फँसेको नयाँ लगानीकर्ता छ, उसले अहिले आएर पैसा ल्याएर हाल्न सक्दैन। उनीहरूलाई त 2800मा बाइङ अपर्च्युनिटी, 2500मा बाइङ अपर्च्युनिटी, 2200मा बाइङ अपर्च्युनिटी, 2800मा बाइङ अपर्च्युनिटी भन्दा भन्दा उसको त पैसा सिद्धियो। अब के गर्ने भयो? उसँग त अपर्च्युनिटी छैन के अब होल्ड गर्ने बाहेक, उसले पैसा ल्याएर हाल्नै सक्दैन नयाँ। भनेपछि त बजारमा त बजार त चलाएमा त बनाउनु पर्यो, ठुला खेलाडीले पनि ब्याज तिर्नु पर्यो। कहाँबाट तिर्ने ब्याज भन्दा कतिवटा छ त नेप्सेमा लो क्याप, सेक्टर वाइज लो क्याप चलाउने, चलाएपछि सबैलाई फाइदा हुँदै हुँदै जान्छ नि त। अर्थतन्त्र भनेको सेयर बजार उठ्दै उठ्दै गएको नि त लो क्यापले पनि। अनि त्यहाँबाट सबैलाई फाइदा हुँदै हुँदै गएपछि खेलाडीहरू कुनै अलिकति त्यसपछिको हाई क्याप कुन हो त्यसमा लाग्छ, त्यसपछिको हाई क्याप कुन हो त्यसमा लाग्छ, त्यसपछिको अन्तिम हाई क्याप कुन हो, अनि बल्ल त्यो उठ्ने हो के। एकैचोटि त्यही नै हो हुने। त्यसरी हो कि बजार चल्ने।
मलाई के लाग्छ भन्दाखेरि
बजार पहिला तपाईँले म यसरी चलेछु होइन कि बजार तपाईँले एउटा बुल है अनि एउटा बियर हेर्नुहोस् के बजार कसरी चल्छ तपाईँलाई थाहा छैन नि त, चल्दैन क्या सर नभन्नु के। पहिला तपाईँले बजार चाहिँ एउटा बुल र बियर हेर्नु, बजार कसरी चल्छ फुल्ली रूपमा बजार हेर्नुहोस्, अनि बल्ल तपाईँले कमाउनुहुन्छ कि, नत्र अरूले कमाएको हेर्ने थुक निल्ने बस्ने हो। नभए रिस्क लिएर अहिलेको लेभलमा जुन सेक्टर बढ्छ त्यसमा पैसा हालेर पैसा कमाउने हो, कि गयो कि आयो, अरू विकल्पै छैन।
होइन, म तर मलाई के लाग्छ भने बिस्तारै बिस्तारै सबै लो क्यापहरूबाट प्रफिट बुक गरेर अनि त्यसपछि त्यो भएको प्रफिट बुकबाट भएको पैसा, त्यो पैसाबाट हाई क्यापको स्टकहरू, फन्डामेन्टल स्टकहरू लिएर अनि ब्याङ्कमा हाल्छन्। अनि हालेपछि फेरि त्यो पैसाबाट फेरि लो क्यापलाई अझै उचाल्न खोज्छन् कि जस्तो मलाई लाग्छ।
आधा आधा आधी आधा आधी बुल लो क्यापको सिद्धिसके ह।
अनि त्यसपछि हाई क्याप चल्न सक्छ।
तपाईँको अघिल्लोचोटि पनि त्यही 800 900 पुगेको यिनीहरू अहिले पनि त्यहीँ त्यहीँ जाला जस्तो लाग्छ मलाई। तर अब अहिले भर्खरको भर्खर त जाने कुरा हुँदैन, टाइम लाग्छ सर। आत्तिनुहुन्न कि सेयर बजार भनेको त लगानी गरेर धैर्य गर्ने ठाउँ हो कि। तपाईँले अब तपाईँको अहिलेको बटमबाट तपाईँको स्टार्ट गर्नु न, अब इन्भेस्टिङ गर्दै गर्नु न, तपाईँ घाटामा जाँदै जानुहुन्न त। अघि नै भन्दै त मैले 2 वर्षको स्ट्राटेजी बनाएर कमर्सियल ब्याङ्कमा पैसा हाल्नु न, सबभन्दा सस्तो जुन छ त्यसैबाट स्टार्ट गर्नु न, कसरी घाटा जाँदो रहेछ हेरौँ त ल।
शेयर बजार भन्दा यो त यो लोभ पनि निम्त्याउँछ नि यसले। अब 200 150को स्टक 2 वर्षमा हाल्नलाई धैर्य त चाहिन्छ। अनि यही बिचमा फाइनेन्सका स्टकहरू बढिदिन्छ, फेरि त्यही मूल्यका हुन्छन् पहिला। अरू त्यो दुवै ब्याङ्कको स्टक प्राइस पनि त्यही हो पहिलाको, र फाइनेन्सको स्टक प्राइस पनि त्यही होला पहिलाको। र अहिले यो 6 महिना एक वर्षभित्रको अन्तरालमा यो ब्याङ्कको स्टकको प्राइस त्यही छ, तर फाइनेन्सको डबल भइसक्यो। यो प्रोसेस हेर्दाखेरि त्यो धैर्य त बस्दैन के, बुझ्नुभयो?
ए हजुर, ए हजुर, यो सेयर बजार त्यस्तै ठाउँ हो कि कसैलाई पनि ढिलो धनी हुन छैन कि यहाँ।
मोहितजी, मलाई स्वागत छ, मलाई स्वागत छ।
सब
अनि
ओहो मेरो सिप्रोजी कता छ, कता छन्? कसैलाई पनि ढिलो धनी हुन छैन कि मान्छे किन छिटो गरिब हुन्छ थाहा छ?
म चापागाईजीको कुरा सुनेर एकदम व्यापक पैसा कमाएको मान्छे हो।
ढिलो ढिलो कसैलाई।
म चाहिँ चापागाईजीलाई विज्ञ नै मान्छु।
अँ अझ म त विज्ञ होइन यार गुरु यार, तपाईँहरू यार।
सबजनाले सुनिदिनु होला।
होइन, लगभग मोटामोटी थाहा छ कि, मोटामोटी थाहा छ,
मलाई पनि।
कुन चाहिँ सेक्टर चल्छ होला चापागाई सर?
सबै त थाहा छैन।
अब सुन्नु न त तपाईँको मुखारबिन्दबाट।
नराती भनिदिन्छु कि म त जे जे हो त्यही भनिदिन्छु।
लु त लु।
ती के अरे अस्ति किनेको बेच्ने, मैले अस्ति के अरे 262 रुपियाँमा किनेको के अरे सप्तकोशी, तपाईँको ए 262 अरे 362मा किनेको तपाईँको नराटी भनिदिन्छु, 245 345मा किनेको सप्तकोशी 320 रुपियाँमा बेचेको, यति भाउन छुटेको थियो। त्यसपछिबाट 362मा किनेर 420मा हिजो फाल्ने, त्यसको चाहिँ डबल कित्ता किने ठ्याक्कै पैसा पनि अलि राम्रै आयो। त्यसपछिबाट एसएफसिएलमा मेरो 258 59को बाई थियो, 410 र 402 र 452मा फ्याँकेर 432मा इन्ट्री गरेको, त्यो पनि फ्याँक्ने बेला भएको फेरि।
अनि तपाईँको पिआरओएफएल, अस्ति मैले पिआरओएफएल भनेको थिएँ नि, मैले किनेरै भनेको, नत्र त्यतिकै कहाँ भन्थेँ र। त्यसको मेरो बाई प्राइस परेको 332 होइन 330 परेको क्या, साँच्चै 30 कता परेको। किन्न चाहिँ 2-4 रुपियाँ तलमाथि तलमाथि किन्दाखेरि वाक्का चाहिँ 29.5 हो कि कति परेको थियो। त्यो चाहिँ आइतबार त्यसलाई सल्टाउने हो, नडाँटिकन भन्छु। अब अरू त अहिले खेलेको स्टकहरू यिनै हो। अरू सिन्धु 299को 457 58 कति कतिमा सर्ल्याक सुर्लुकै फ्याँकियो। अरू कति भनौँ, तिनै तिनै हो।
ए भनिसकेपछि चापागाई सर सेयर मार्केटबाट घाटा खानु भएको छैन, नाफै नाफा पर स्क्रिप्ट 100-150 रुपियाँ हिँड्न भइरहेको छ।
बिएफसीमा पनि राम्रो भएको थियो। तपाईँको 200 345को इन्ट्री थियो, एक्जिट गरिसकियो। त्यही हो। फेरि इन्ट्री गर्ने हो तर असारको 2 गते।
अहिले चाहिँ तपाईँ सर कुन स्टकमा हुनुहुन्छ त? सबैतिर प्रोफिट बुक गरेर बस्नु।
म अहिले हाइड्रोतिर छु सर, नाम चाहिँ नभनौँ, म हाइड्रोमा छु। नडाँटी भन्नुपर्दा 6 लाखभन्दा किता कम भएको हाइड्रोमा छु। 7 लाख किता कम भएको, 7 लाखभन्दा कम किता भएको हाइड्रोमा छु। कुन कुन छन् आफै खोज्नुहोस्।
चापागाईजीलाई त्यो जस्तो
एसपिसी, एसपिसी।
सयपत्री होइन? सयपत्रीको पनि त्यति नै हुन्छ।
कुन कुनमा छु?
सयपत्रीको पनि त्यति नै होला होइन र? 6 लाख कि 7 लाख?
7 लाखभन्दा किता कम भएको हाइड्रोमा म छु। अब रेट 550देखि 750को बिचमा छन्। कुन कुनमा छु भनेर चाहिँ पछि प्रफिट भएपछि भनौँला, अहिले चाहिँ भनिनँ है। भोलि घाटा खाइयो भने त यहाँ आएर सुनाउनु भएन नि त। विज्ञ बनेको थियो, बल्ल खायो भन्छन्।
त्यो त सुरुमा मै भन्छु।
तर चापागाईले घाटा खान्न नि मित्र। त्यसको ढन्नासो सेक्ने गरी फेरि 50 रुपियाँ घटेपछि म फेरि मजाले एक मिनट गर्दै बस्छु नि। म पनि कहाँ कहाँ 50 रुपियाँ घट, म त 50 रुपियाँ घट ढन्नासो सेक्ने गरी बस्छु नि तल चाहिँ कुरेर 50 रुपियाँ घटोस् न, 50 रुपियाँ घटोस् न, तल आएर त फेरि मै 50 रुपियाँ घटे हुन्थ्यो भन्छु नि।
के सेक्ने रे? के सेक्ने रे? ढन्नासो रे? ओहो ढन्नासो।
ताल परे मैले फ्याँकिदिन्छु।
यो ढन्नासो भने
ए ढोक्सा भनेको के ढन्नासो भन्न आएछ, ढोक्सा के ढोक्सा त मैले थाप्छु नि। 50 रुपियाँ घट्नु पर्यो के, बरु 10-20 किता फालेर 50 रुपियाँ घट्छ भने मैले बेचिदिन्छु, साँच्चै नभए त ल।
जे होस् चापागाईजी युवा लगानीकर्ता भइकन मार्केटमा एकदम स्पष्ट वक्ता हुनुहुन्छ, राम्रो पक्ष।
धेरै त बेच्यो भने घाटो होइन। जे हो त्यही हो, जे हो त्यही हो। भोलि बेच्ने कम्पनीको नाम भनिदिन्छु है, एसएफसिएल र पिआरओएफएल हो। धरो धर्म सत्यनाश भोलि बेच्ने हो। बाई रेट भनिदिन्छु, पिआरओएफएलको 530 रुपियाँ, 530 रुपियाँ, एसएफसिएलको 532 रुपियाँ, 33 रुपियाँ, 32 33 34 होला म्याक्सिमम् माथि भयो, त्यहाँभन्दा मास्तिरको छैन।
धरो धर्म।
बेचिदिने हो, असार 2 गते इन्ट्री गर्ने हो, त्यहाँबाट मास्तिर गए जाओस्।
यो टाइममा सेयर बेच्ने हो, धरो धर्मै भनेर भन्नुहुन्न हुन्न नि चापागाई।
एक गुरु यार, 80-90 रुपियाँ प्रति किता चाहिँ 4 दिनमा 5 दिनमा फाइदा भएपछि मलाई के बाल। Play with stock don't marry भनेको थाहा छैन र?
Chapagain
प्ले विथ स्टक के खेल्नुहोस् न।
चापागाई मित्र, चापागाई मित्रलाई आज के खाएर आउनुभयो? भोलि फाल्ने भन्नुहुन्छ, असार 2 गते भन्नुहुन्छ, एक वर्ष त्यत्तिकै भने।
तपाईँले बुझ्नुहुन्न मित्र, यो मेरो आफ्नो केही होला नि टेक्निक। अब तपाईँ हेर्नु न, म भोलि
चापागाईजी तपाईँ चाहिँ ड्रिङ्क्स गर्नुहुन्छ कि हुँदैन? तपाईँ खासै ड्रिङ्क्स गरे जस्तो देखिँदैन प्राय होइन? अहिलेसम्म खानु भएको छैन कि के हो?
खान्छु मैले, किन नखाने हो र सर, मजाले खान्छु। 15-16 जना 18-20 जना बसेर एकै ठाउँमा हो खाने, अनि त्यहाँबाट झगडा गर्दै बस्दै गर्ने हो। यही सेयर बजारका गफ गर्दै 17-18 जना ग्रुप एकै ठाउँमा बसेर जाँडा खाएर सेयर बजारको गफ गर्ने। तँभन्दा म जान्ने भन्ने होइन, तैँले जानेको के छ, तेरो कम्पनी के हो भन्ने त्यहीँ खोदाल्ने, सब पोर्टफोलियो हेर्ने जम्मै, त्यहाँ यसको भयो यसको घट्यो भनेर बिल्ला गर्छन्। त्यही त हो। खुसी हुन्छन्, मेरो घट्यो भने त सबै खुसी हुन्छन्।
भनेपछि चापागाई मित्र एक वर्षसम्म इन्ट्री नगर्ने अब।
होइन भनिसके त म चाहिँ उमा के अरे इन्ट्री गरिसकेछु भनेर।
के अरे 7 लाख किताभन्दा कम भएको हाइड्रोमा म इन्ट्री गरिसकेँ भनेर त। अनि 7 लाख किता कम भएको, 7 लाख किताभन्दा कम भएको हाइड्रोमा म इन्ट्री गरिसकेको छु, त्यो स्टक बेचेको पैसा पनि त्यतै हाल्ने हो। म सेयर बजार छोडेर भाग्ने होइन, पैसा त यहीँ हुन्छ, घुमाउने हो नि मित्र।
अनि असार 3 गते भन्नुहुन्छ त।
2 गते इन्ट्री गर्ने भन्न खोजेको, अब त्यो होला नि केही।
बुढा अनि असार 2 गते त अब एक वर्ष लाग्छ।
अर्को वर्षको असार 2 गते हो।
यो बुढाले पनि आज के खाला।
के बार हो असार 2 गते मलाई थाहा छैन बार, तर चाहिँ जे होस् त्यस्तै त्यस्तै मिलाउनु पर्छ के।
अर्को वर्षको।
उहाँले साउन भन्न खोजेको, असार असार भनिरहनु भयो कि।
ए साउन के, साउन 2 गते के, साउन 2 गते के।
चापागाईँजी, अनि तपाईँको चाहिँ यसपालि जग्गाको कारोबारहरू व्यापारहरू
जिरो सेयर मार्केटमै ठिक छ अब त एक रुपियाँ नहालिदिनु।
कति पोर्टफोलियो बनाउन सफल हुनुभयो सेयर मार्केटमा चापागाईँजी?
पोर्टफोलियो भन्ने चाहिँ हुन्न कि गुरु, किन हुन्न भने तपाईँको चाहिँ कस्तो हुन्छ भने अब जुन पैसा चाहिँ कमर्सियल ब्याङ्कमा फस्यो त्यो हिसाबै नगरौँ, त्यो छोडिदिउँ, त्यसलाई धोती न टोपी लगाइदिउँ होइन। अब अरू रह्यो यो ट्रेडिङको चाहिँ, अब यो हप्ता एउटा स्टकमा पैसा हुन्छ भने अर्को हप्ता अर्कोमा हुन्छ कि। अब चाहिँ तपाईँको घट्दै गयो भने किन्दै जाने हो, बढ्दै गयो भने तपाईँको किन्ने छोडिन्छ। फेरि किन छोडिन्छ भने अझै माथि अझै माथि अझै माथि किन्दै गए त गइन्न नि त, एउटा लेभलसम्म पो किनिन्छ र। तर त्यहाँबाट माथि लागेपछि प्रफिट बुक त हान्नै पर्यो, फेरि साइडवेज बसिदिन्छ।
15 करोड यति ट्यालेन्ट हुनुहुन्छ चापागाईँजी, 15 करोड जति पोर्टफोलियो बनाउनु भ्याउनु।
15 करोड होइन, एक त्यो ट्रेडिङको पैसा 1 करोड 50 लाख पनि छैन, किन ढाँट्ने र 50 लाख हो त्यो 50 लाख हो ट्रेडिङ पैसा भनेको। त्यो
मित्रले भोलि पर्सि फाइनेन्स सल्टाउँछु भन्नुभयो, तर फेरि त्यही फाइनेन्समा पर्ने अवस्था आउन सक्छ है, विचार गर्नुहोला।
ब्रोकरले। ए हजुर, यो बजारले छोडेर जान्न के, तपाईँ नआत्तिनु न। किन 5-7 दिनमा कहाँ जान्छ यो बजार? 8 वर्ष भयो अब यो बजार रेगुलर हेरेको, त्योभन्दा अगाडि बाउले हेर्थे। यो बजार पनि यहीँ छ, बाउ पनि यहीँ छन्, म पनि यहीँ छु। डेली हेरेको के, डेली सेयर बजार डेली हेर्छु म 11 देखि 3। बिरामी भयो बेला हस्पिटलमा त्यो छिस्री छिस्री त्यो सलाइन पानी चढाउँदा नि हेरिन्छ।
फाइनेन्समा सुपर बुल चलिरहेको बेला चकचक गर्नु हुँदैन क्या मित्र चापागाई।
ए हजुर, मेरो कित्ताले बजार घट्ने होइन के। मलाई ठुलो प्रफिट अथवा ठुलो लसको लागि होइन नि। म 2-4 दिन साइन आउट हुन्छु फेरि छिर्छु, 2-4 दिन साइन आउट हुन्छु फेरि छिर्छु। त्यही त हो नि। जिरो गराउनुपर्छ क्या तपाईँको पोर्टफोलियोमा कुनै पनि सेक्टरमा नाफा भएपछि पोर्टफोलियो जिरो गराउने, अनि त्यसपछि फेरि रिइन्ट्री गर्ने। मैले भने नि सप्तकोशीमा मैले 245मा किनेर ठ्याक्कै 245मा किनेर ठ्याक्कै 345 किनेर ठ्याक्कै 320मा बेचेर निस्केर 362मा किनेर 420मा बेचेँ कि। म त्यस्तो खालको ऊ हो, ट्रेडर हो के। म भाग्दिनँ के, अझै माथि गएँ म अझै माथि चढेर किनिदिन्छु के। तपाईँले जस्तो त्यो फाइनेन्स भोलि तपाईँले भन्नु होला के अरे म बेचेर निस्केँ, भोलि मैले बेचेको भन्दा 50 रुपियाँ माथि गएँ म किन छोड्छु जस्तो मान्नुहुन्छ तपाईँले? म त्यो खालको होइन नि। मैले घाटा खाएको पनि त कुरा भने नि त, मैले यो कम्पनीमा म यसरी घाटा खाँदै भनेर त अझै माथि गएर किनेँ।
घाटा चाहिँ कुनमा खानुभयो चापागाई सर?
एसएफसिएलमा सप्तकोशीमा भनिनँ त, घाटा खाएको कुरा भनिनँ त। 345मा किनेर 320मा बेचेर 300 के अरे 62मा किनेर 420मा बेचेँ, खाएन त घाटा त्यहाँनिर। 345मा किनेर 320मा बेच्दाखेरि कति घाटा भएको थियो? थुप्रै घाटा भएको थियो।
सबैभन्दा धेरै नाफा भएको स्टक चाहिँ कुन हो सर?
आरबिसिएल 7,000मा किनेर ठ्याक्कै 15,000मा बेच्दाखेरि राम्रो नाफा आएको थियो, थुप्रै किता थियो।
ए, के छ अब तपाईँको विचारमा चाहिँ कतातिर अलि मार्केटले चाम्लेला, कुन सेक्टरले?
यही हो क्या, डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स, लो क्याप हाइड्रो, अनि हाइड्रो जुन चाहिँ मैले उहिल्यैबाट भनेको छु, 7 महिना अगाडिबाट मेरो एनालाइसिस त्यही छ कि बदलेकै छ। नयाँ हाइड्रोमा छिर्नु होला, लो क्यापमा छिर्नु होला त। उहिले 7 महिना अगाडिबाट म मेरो उस चाहिँ वक्तव्य चेन्जै भएको छैन त। हाइड्रोमै छ, तर तिनीहरूको अल टाइम हाई चाहिँ छोएको छैन। त्यसको अल टाइम हाई भनेको 700देखि 900को उसमा हुन्छ भने यो तपाईँको 7 लाखभन्दा किता कम भएको अस्ति उसले देखायो नि, कुन हाइड्रोले देखायो अरे एउटा गयो नि।
7 लाखभन्दा कम भएको त एसपिएल अनि तपाईँ एसपिएचएल र पुथेले पुथेले त हो नि होइन र? सातभन्दा
अझै छ छ थुप्रै छ, पाँच सातवटा छन्, सात आठवटै छ त्यहाँ पनि थुप। त्यो अस्ति एउटा हाइड्रो कहाँ पुग्यो अरे, 1700-1800 पुग्यो क्या होइन? भनेपछि यिनीहरू पनि 1400, 1200, 1400 जाने सम्भावना हुन्छ कि।
चापागाई सरले कतिवटा भन्नुभयो अरे? पाँच सातवटा छ अरे 5 लाखभन्दा मुनिको।
त्यत्रो त्यत्रो छैन, सातवटा छैन सर।
7 लाख के 7 लाख,
छैन सर,
7 लाख मुनि त किन छैन सात आठवटा?
छैन सर, छैन छैन। ल मलाई नाम नाम नाम
छैन सर, छैन।
म नाम पढेर भनिदिउँ, नाम
भन्नुहोस्। ल भन्नुहोस्,
भनिदिनुहोस् त, भन्नुहोस्।
पढेर भनिदिन्छु है।
ल भन्नुहोस्।
ल भन्नुहोस्।
एकछिन है, मसँग यहाँ लिस्टै छ क्या कता, एकछिन है सरी है।
लिस्ट छैन, हामीलाई त कन्ठै छ हौ सर हाइड्रोको त।
रोक्नु न गुरु, रोक्नु न हो हाइड्रो तपाईँ मात्रै मैले नामै भनिदिन्छु। कतिवटा छ भने 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12वटा छ 7 लाखभन्दा किताभन्दा कम भएको।
सात
कुन है नाम भनिदिन्छु है,
ल ल
भन्नुहोस् त सर, 12वटा।
नाम भनिदिन्छु है।
भन्नुहोस्।
ल भन्नुहोस् त।
एमएसएचएल, केबिएसएच, टिएसएचएल, रावा, युएसएचएल,
सर
लु भयो भयो
एएचएल, एच।
होइन होइन, टिएसएसएल अब नि होइन सर, रावा पनि टिएसएसएलको धेरै छ।
भयो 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 सर, भयो भयो भयो, तपाईँले गलत बोलिसक्नुभयो। गलत बोलिसक्नुभयो सर, भयो, नबोल्नुहोस्, त्यहाँभन्दा धेरै भयो।
ए तपाईँको यार, तपाईँको 6,13,162 किता फ्लोटिङ सेयर छ। तपाईँ कुन दुनियाँमा हुनुहुन्छ यार? तपाईँको किता भएर हुन्छ?
टिएसए
फ्लोटिङ सेयर भनेको थाहा छ कि नै? यो नेप्सेमा कारोबार हुने सेयर चाहियो कि त्यो दुनियाँ त भित्तामा भएको सेयरले भएन।
भयो भयो सर, भयो सर, भयो, नसिकाउनुहोस् सर, नसिकाउनुहोस्।
टिएसएसएलको म हजुरलाई स्क्रिनसट पठाइदिएँ कुरा।
तपाईँले पर्दैन मलाई। टिएसएचएलको चाहिँ फ्लोटिङ सेयर तपाईँलाई थाहा छ सर?
थाहा छ सर, थाहा छ।
6,13,162 किता हो।
भन्नुहोस्।
फ्लोटिङ सेयर र नन फ्लोटिङ सेयर भन्ने पनि थाहा छैन तपाईँहरूलाई अझै?
थाहा छ सर, थाहा छ।
ल सर, तपाईँले 6,13,000, 6,13,000 भन्नुभयो नि टिएसएसएलको।
तपाईँको अल्फा नेप्सेमा गएर हेर्नुहोस् होइन सर, अल्फा नेप्सेमा गएर हेर्नुहोस्, तपाईँको फ्लोटेड सेयर र त्यो उमा गएर हेर्नुहोस् अनि थाहा हुन्छ सर।
अँ, 6,13,162 किता हो। एकचोटि हजुरले हेर्नु त, म गलत पनि त हुन सकेँ नि।
होइन सर, त्यसको मलाई थाहा छ क्या सबै, तर हजुरले भनेको तिनवटा छ के, 7 लाखभन्दा तल तिनवटा छ।
हे तपाईँको एमएसएचएल, केबिएसएच, टिएसएचएल, रावा, युएसएचएल, एएचएल, एसएमएच, एसपिएल, बिएचपिएल, एसपिसी अनि तपाईँको एमकेजेसी र इएचपिएल, यिनीहरू चाहिँ तपाईँको मैले सबैको 6,21,172 छ एउटाको।
पुथेले पुथेले छ एसपी।
ए होइन यार, एउटाको बढी रहेछ यार, 10 लाख ए ए ए होइन, 1,01,115 किता सबैको तपाईँको 7 लाखभन्दा कम छ। कहाँ हुनुहुन्छ तपाईँ यार? फ्लटिङ सेयरमा गएर हेर्नु त एकचोटि। मैले भनेको गलत पनि हुनसक्छ अथवा तपाईँले भनेको गलत पनि हुनसक्छ।
हुन्छ सर, हुन्छ, म नि हेर्छु, तर
त्यसो
मैले खोल्दैछु खोल्दैछु खोल्दैछु, नआत्तिनुहोस्।
त्यत्रो धेरै चाहिँ होइन, हजुरले भनेको ठिकै हो, रावा पनि तल छ होइन त्यसपछि।
टिएसएसएलको 6,13,600 समथिङ छैन कि ढोको।
अँ त्यही त, त्यही त। स्टार त्यो थ्री स्टार चाहिँ छैन सर, थ्री स्टार चाहिँ 6 लाख भन्दा माथि छ।
6,13,162। सुन्नु न, नेप्सेमा कारोबार जुन चाहिँ सेयर बजारमा कारोबार हुन्छ नि यहाँ टिएमएसमा, त्यो किता हो कि त्यो।
त्यही त सर, त्यो किताब फ्लटेड सेयर भनेर छ, तर त्यति छैन कि।
कति छ हेर्नु?
छ 12 लाख।
टिएसएल एसएसएलको 12,31,250 किता छ सर, फ्लटेड सेयर।
उल्टो उल्टो पढेर छु।
टिएसएचएल।
ल, टिएसएचएलको मैले पनि भेटेँ है, 12,31,550 छ है।
फ्लोटिङ सेयर नै त्यति लेख्यो।
हो,
हजुर हजुर, 12,31,250 छ फ्लोटेड सेयर sir.
पब्लिक सेयर 12 लाखै हो।
अनि तपाईँको प्रमोटर सेयर कति छ भनेदेखि 49,25,000 छ है
उल्टो उल्टो पढेको। टिएसएचएलको त्यही लेखेको थियो।
चपागाई सरले त्यो चुचुलकोमा हेर्नु भएको छ सर?
तपाईँको।
25% पब्लिक सेयर छ त्रिचुलीको।
अँ अँ।
त्यो डाटा तपाईँले गलत आइबाट लिनुभयो।
युरो कप हेर म कति यार, कति स्टक स्टक भन्दै बस्यो यार। 17 मिनट भइसक्यो, 17-18 मिनट भइसक्यो।
युरो कप हेर्नुहोस् सर।
अब यहाँ हाम्रो यस्तो पर्फेक्ट भाइ विज्ञ छ यार, सबै कुरो पर्फेक्ट भाइलाई नसोधेर यार कति झगडा गर्दै बस्यो तपाईँहरू।
होइन, प्रफिट भाइ विज्ञ छ, तर ऊ अहिलेको लागि के अरे उमा मात्रै हो के, डेभलपमेन्ट ब्याङ्कको लागि मात्रै हो क्या विज्ञ अहिलेको लागि है। फेरि अस्तिसम्म फाइनेन्समा विज्ञ थियो, आजभोलि डेभलपमेन्टमा छ।
दाइ, दाजु दाजु, तपाईँहरू फाइनेन्समा विज्ञ होइन दाइ।
अब केही समयपछि।
फाइनेन्सले यहाँ सुन्नुहोस्, तपाईँहरू यो हावा कुरा गर्नुहुन्छ क्या तपाईँहरू? यहाँ सुन्नुहोस् तपाईँहरू पहिला, तपाईँहरूलाई मौसम दाइ, मैले कहिलेदेखि भनेको फाइनेन्समा मुभ आउँछ भनेर र कहाँसम्म जान्छ भनेको, र फाइनेन्सको त्यो इन्डेक्समा पुगेपछि तपाईँहरूलाई फाइनेन्स सेक्टर बेचेर डेभलपमेन्टमा हाल्नुहोस् भनेको पनि कति भयो ठ्याक्क? तपाईँहरू हावाको तालमा कुरा गर्नु।
होइन, हावा हावा गफ होइन क्या भाइ, हावा गफ होइन।
हो, अब त्यो डेभलपमेन्ट पछि उस्तै पऱ्यो भने उसले अलिअलि शङ्का गरेको कमर्सियल ब्याङ्क पनि छ ल, सबले हेपिरहेको कमर्सियल ब्याङ्कलाई अलिअलि देखाइसकेको पारा, त्यो पनि हेर्दै गर्नुहोस्।
तिमीलाई तिमीलाई मैले त तिमीले भन्दाखेरि क्या
हो कि होइन पर्फेक्ट भाइ? ल भन।
प्रफिट भाइले अस्ति नि त्यो के अरे फाइनेन्स चाहिँ 2600 इन्डेक्स जान्छ भन्दाखेरि मैले प्रफिट भाइलाई त्यति बेला गाली गरेको थिएँ कि कहाँबाट पुग्छ भाइ, तिमी नचाहिने कुरा गर्ने भन्दाखेरि पछि पुग्यो होइन। अनि त्यसपछि अहिले अनि पछिल्लो समय आएर चाहिँ उसले डेभलपमेन्ट ब्याङ्क अब चल्छ दाइ त्यतातिर आउनु भनेको थियो। अनि आज चाहिँ त्यही कुराहरू आज दिनभरि खुब हल्ला खल्ला भइरहेको थियो नि त। अनि त्यति बेला मैले अघि पनि आज दिउँसो पनि अलिकति गाली गर्दै थिएँ। जस्तै प्रफिट भाइलाई चाहिँ गाली गर्नुपर्ने आवश्यकता के छ त? हिजो उसले 2600 फाइनेन्सको इन्डेक्स पुग्छ भन्दाखेरि गाली गर्ने मान्छे म पनि हो नि त। प्रफिट भाइ कहाँ पुग्छ अहिले बजार, हाम्रो नेप्से इन्डेक्स यति तल छ, यति चाँडो त्यो मुभ नजाला भन्दाखेरि होइन दाइ तपाईँ विश्वास गर्नु स्योर पुग्छ भन्थ्यो। अब पुग्यो। अब उनीहरूको चार्ट अथवा उनीहरूको एउटा के भन्छ अब मनोबल अथवा के भन्छ उनीहरूको एउटा गेस त्यो सही थियो के।
त्यस्तो हो कि सुन्नु न, एउटा कुरा के भन्दा मानव उहाँले जानेको भए सायद पैसाले पैसा तानेर तपाईँको वर्ल्डको धनी हुनुहुन्थ्यो होला। उहाँले भनेको होचुवामा मिलेको जतिखेर पनि मिल्छ भन्ने हुन्छ र? हचुवामा मिलेको।
कस्तो मिलेको पहिलादेखि नै मिलिरहेको छ हौ।
होइन होइन होइन, उसले उसले भनेको उसले भनेको चाहिँ मिलेको छ है।
तपाईँको त्यो 1780 मिलेन भन्थ्यो होइन, त्यो पनि मिलेकै हो क्या। त्यो नयाँ नयाँ आइपिओ आएर त्यो आइपिओले थेगेको होइन।
उसले उसले भनेको मिलेको छ है सर। तपाईँहरू
1780 पनि मैले चाहिँ मिलेकै मान्छु है।
मैले पनि मिलेको मान्छु है। तपाईँहरू आज पनि दिनभरि को को रहिलो गर्ने मान्छेहरू है,
1806सम्म आइपुगेको थियो होइन, 1780 पनि मिलेकै होला।
यस्तो फेरि
मिलेकै छ है।
त्यो नयाँ नयाँ आइपिओ नआएको भए त्यति मजाले झर्थ्यो।
दसवटा मिलेकोमा एउटा 10वटा नमिले के अरे मिलेकोमा कहिलेकाहीँ एउटाले नमिलेकोले जित्दिन्छ क्या फेरि।
यो त वारेन बफेट त इन्डियाको अब त्यो उसमा अब के भन्छ अरे पेपलमा हो क्या, पेपल होइन इन्डियाको के अरे त्यो, त्यसमा कति अरब घाटा खाएर गयो।
होइन क्या प्रफिट भाइको चाहिँ अब यस्तो हो क्या, अब प्रफिटले भनेको चार्टहरू मिल्ला नमिल्ला, उसले भनेको कुरा ठिक होला नहोला, तर उसलाई चाहिँ कुन सेक्टरमा कसरी इन्भेस्ट गर्ने भन्ने कुरामा चाहिँ उसँग चाहिँ पूर्ण ज्ञान छ जस्तो लागिरहेको छ है अहिलेको समयमा आएर। किनकि उसले भनेको कुराहरू लगभग लगभग मिलिरहेको छ। यहाँ विज्ञ भनाउँदाहरूको चार्ट देखाएर यहाँ त्यहाँ गर्नेहरूको चाहिँ केही मिलेको छैन है। यो कुरा चाहिँ 100% म ठोकुवा दिएर भन्छु है सरहरू।
हो, वारेन बफेटको हात हो जस्तोले त हो तपाईँको पेटिएम हो क्या, पेटिएम हो, त्यो पेटिएममा कति अरब डलर घाटा खाएर गयो अरे ल बाहिरिँदाखेरि। सबै कुरा मिल्दैन नि सबै मान्छेको, कतिको चाहिँ एनालाइसिस गरेर कति पर्सेन्ट मिल्छ भन्ने कुरो हो क्या। 100% एकुरेट त के छ र यो संसारमा।
होइन, नेपालको मार्केटमा एनालाइस नै चल्दैन जस्तो लाग्छ घरिघरि त सर मलाई त।
हामीले किन्ने सुन पनि 100% हुन्न हो, 99.99 हुन्छ क्या, 100% मान्दैन त्यो सुनलाई कहिल्यै पनि।
हो हो, ल प्रोफिट भाइ, यो उको राजै भयो त नि, ल भयो बस्नुहोस्।
यो हाम्रो दिपेन्द्र अग्रवालसँग जति पैसा भएको है, दिपेन्द्र अग्रवालले जति भन्थ्यो त्योभन्दा बढी भनेर देखाइदिन्थ्यो प्रफिट भाइले। अब मनी मसल नै हुनुपर्छ फेरि मिल्नको लागि होइन, देखाइदिनको लागि। अब मनी मसलले अलि दिँदैन र हो होइन।
होइन, अग्रवाल, दिपेन्द्र अग्रवाल खत्रै मान्छे हो, खत्रै हिम्मत भएको मान्छे चाहिँ हो क्या। लगानी गर्नुमा चाहिँ ड्याङसँगले त्यत्तिको हिम्मत चाहिँ हुनुपर्छ पैसा कमाउनुको लागि।
हो। अनि यो चार्टले देखाउँदाखेरि यतातिर पुग्छ भनेर त्यो एउटा त्यो नलेज, त्यो ज्ञान बोलेको हो कि त्यो ए बोल्छ भनेर प्रफिट भाइले चाहिँ त्यो बायस्ड भएर भनेको होइन। कुनै पनि एनालाइसिसहरू चाहिँ अरूहरूले एनालाइसिसहरू बायस्ड भएर गर्छ होला, उसले अब आफूले हेरेको चार्टले जस्तो भन्यो त्यसैले भन्दै आयो कि अब यो चार्ट यतातिर कुद्दैछ भनेर, त्यो अनुसारले नकुद्न नि सक्छ नि।
यहाँ यस्तो हो क्या गुरु, यहाँ चाहिँ कस्तो छ भनेदेखि मैले पनि क्लब हाउसमा आएँ, धेरै दाईहरूको अथवा विज्ञ साथीहरूको कुरा सुने। यहाँ विज्ञ भनाउँदाहरूले कसैले पनि राम्रो चार्ट नबताउने, अनि जुन स्टक छ आफूसँग त्यो बेचाउनका लागि दुनियाँ दिवाना यहाँनिर मालिस पोलिस लाउने के के गर्ने, यो काम चाहिँ बन्द गर्नुपर्छ क्या। जस्तै अब जो मान्छेले अलिअलि जानेको हुन्छ उसले चाहिँ राम्रोसँगले भनिराखेको हुन्छ, अनि उसैलाई चाहिँ खेदो गरेको हुन्छ क्या, जहाँसुकै पनि जहाँ पनि ठिक नै दिँदैन क्या, खेदेको छ खेदेको छ खेदेको छ खेदेको छ। कि आफू भनिदिनु कि अरूले भनेको कुरालाई चाहिँ नखेद्नु के, आफूले नि विश्वास गर्ने, मैले गलत बोलिरहेको छु, यो मान्छेले ठिक बोल्दाखेरि यसलाई चाहिँ खेद्नु हुँदैन भन्ने खाले चाहिँ हुनु पर्यो क्या यहाँनिर।
त्यो विष्णु सरले बिचरा आफ्नो ज्ञान चाहिँ भन्छन् होइन, अहिलेसम्म मिलेकै छैन भन्छन्, फेरि फेरि सुन्न उही सरकोमा जान्छन् फेरि। जे त्यो उसले लेखेको सब्जेक्टमा एलिट वेब भन्ने छ, त्यो पढेर आफूले एनालाइसिस गर्ने हो नि त। एलिट वेब भन्ने आफैमा एउटा विवादित हो, सबै चिजहरू मिल्दैन होइन। जे होस् यतिको हुन्छ प्रेडिक्सन चाहिँ गर्न सक्छ क्या। क्या मान्छेहरू एलोचक गर्नेहरूलाई त कसो के लाग्छ र भनेको।
खोइ त खोइ कोही बोल्दैन नि त। प्रफिट भाइ,
खै कोही बोलेन।
दाइ म बिजी बिजी भएर गुरु दाइ मसुम दाइ।
प्रफिट ल ठिक छ। अब के अरे विकास ब्याङ्क अब प्रफिट गरेर अब प्रफिट निकालेर कता जाने हो कि अथवा त्यहीँ बस्ने हो केही समय, के छ विचार?
4700 इन्डेक्ससम्म डेभलपमेन्टमा बस्ने हो दाइ अब।
हो, 4700 इन्डेक्ससम्म। ल ठिक छ, ल ठिक छ।
यो कुरा के भइरहेछ? कुरा चाहिँ के भइरहेछ?
हो, 4700सम्म त पुग्न पर्ने हो। कति पर्सेन्ट पो हुन्छ र 4700 भनेको?
कुरो यस्तै यस्तै छ है रोहन सर, कुरो यस्तै यस्तै छ।
500 भनेपछि 10-15% पनि होइन हो, त्यति त बढ्नु पर्ने हो र्यालीमा।
यो अप्सन ट्रेडरले के भन्दैछ? युट्युबको हेरेर म पनि भनिदिन्छु। कुरा केरा हुँदैछ रे आमा। यो छाडा रहेछ यो राहुल लभ भन्ने।
ठिकै छ। अब यस्तो हो क्या, अब यहाँ आएर
हो, युट्युब हेरेर म नि भनिदिन्छु रे।
होइन, यहाँ
युट्युब हेरेर नि भन्नलाई माथि आउनु पर्यो नि त, अनि तल मेसेज गरेर हुन्छ।
जे यहाँ आएर आफ्नो धारणा राख्ने हो।
हो।
जो हो चाहिँ तल बसेर म्यासेज लेख्नुहुन्छ नि, त्यहाँ लेखेर बस्नुहुन्छ नि, उहाँहरू चाहिँ हिम्मत नभएर उहाँ तल बसेर लेख्नुहुने हो कि।
हो, सही हो।
माथि आउनुहोस्, गफ गरौँ।
अनि यहाँ विज्ञ भनेको एउटा रोहनजी पनि हो है।
होइन होइन, होइन, यहाँ यस्तो छ।
दुई चारवटा कम्पनी चाहिँ जति भनेको त्यतिमै टिकिसक्यो है।
हजुर हजुर।
त्यो मान्छेहरूले सोद्धा नै सोचेको थिएन क्या।
ए प्रफिट, म एक्चुअली प्रफिटजीलाई सोध्नु बिजी छु भन्नुभयो।
होइन यहाँ।
गुरुजीले के भन्नुभएको थियो एकैछिन ल। गुरुजीले रोहनजीको नाम लिनुभयो, किन लिनुभयो?
हो, तपाईँले नि दुई चारवटा कम्पनीहरू मान्छेले सोध्दै सोचेको थिएन कि यति पुग्छ भनेर होइन। त्यति पुगेरै छाड्यो। यो एनआइएमबी भयो, कुन कुन कम्पनीहरू थियो नि, 150मा किन्ने भनेको 150 पुगेरै छाड्यो ल।
पुग्छ त्यो, मैले हो, मैले देखेपछि त्यो पुग्छ नै क्या त्यो। मलाई चाहिँ लगभग लगभग त्यो के भन्छ,
प्रफिटजी बिजी छु भन्नुभयो।
यो एसडिएल चाहिँ बल्ल 800 चाहिँ आइपुगेन क्या होइन।
प्रफिटजी चाहिँ अहिले जबमा काममा हुनुहुन्छ।
ए बाहिरबाट हो
तर एनआइएमबी चाहिँ साँच्ची नै हो, त्यो 200 भन्दा माथि खेल्दाखेरि भनेको 150मा किन्छु भनेर यार।
अँ त्यो ठिक छ। अनि त्यो तपाईँले के कुन चाहिँ रे अर्को भन्नुभयो, कुन 1200को कुरा गर्नुभयो? गुरुजीले 1200 कुन भन्नुभयो?
ए 1200 भनेको होइन हौ, त्यो एसडिएल भन्ने नि 800मा आउँछ भन्नुभएको थियो नि तपाईँले।
त्यो आउँछ, त्यो आउँछ 800 होइन 680मा आउँछ। अहिले नयाँ टार्गेट आइसक्यो।
रोशन गुरु, एकेजेसियल के छ यसो हेर्नु।
राम्रो छ, एकेजेसियल लिस्टमा परेको छ अहिले, राम्रो छ।
टार्गेट कतिको राखेर किन्दा हुन्छ अहिले?
टार्गेट चाहिँ म अहिले भन्दिनँ, अहिले चाहिँ म टार्गेट दिन्न। गाली खाने काम हो बेकारी टार्गेट सार्गेट।
सन्डे बाई गर्दा भ्याइन्छ नि।
अँ सन्डे भ्याइन्छ।
सर? एकेजेसिएलको राइटको न्युज आइसक्यो होइन?
भनेपछि लिस्टमा परेको
अँ हजुर हजुर हो।
आइसक्यो हिजोबाट मजाले।
न्युजमा सेलिङ आउला कि नआउला सर?
सेलिङ पछाएर भयो, सबै खाइसक्यो त नि।
रेन्जै 230 बल्ल पुगेको छ, के सेलिङ आउला अहिले?
तर मैले चाहिँ नराम्रो गरेँ जस्तो लागिरहेछ। मैले फेरि एकेचेसिएल चाहिँ हिजो चाहिँ फेरि भएको छ, त्यो सबै जिरो बनाएर बेचेको छु है मैले चाहिँ फेरि हिजो।
हिजो बेच्नु भयो त गलत भयो त हो। राइट सेयर एभरेजिङमा नि 150 मुनि पुग्छ नि त्यो कम्पनी त।
अँ हजुर, मलाई यो पछिल्लो समय आएर चाहिँ मैले पनि त्यस्तो लाग्यो, मैले गलत।